एउटा मात्र डिफ्रेन्स छ एक्जामिनेसन। अब नेपालमा एक्जाम दिनुपर्छ, प्रेसर धेरै लिनुपर्छ, यहाँनिर असाइनमेन्ट सब्मिट गरेँ एन्ड that's it.
मलाई त नेपालको ठिक छ पढाइ चाहिँ होइन, जस फ्युचर हेर्ने हो भने के एबिलिटी ज्ञान अब के हुन्छु भने चाहिँ नेपालकै पढाइ ठिक छ हजुर, यहाँको भन्दा त।
अब हाम्रो होमवर्क डेली बुझाउनु पर्थ्यो, यहाँ चाहिँ विकली बुझाउनु पर्छ।
असाइनमेन्ट किन्न नि पाइयो, आफूले गर्दा नि भयो, प्लस प्र्याक्टिकल नलेज पनि हुन्छ क्या। अब कति रटन मात्र पढायो भनेर त मान्छे टप त हुँदैन नि त, प्र्याक्टिकल नलेज त हुनुपर्छ।
पढ्ने जहाँको पनि राम्रो, अब पढ्यो भने सबैलाई जहाँको पनि राम्रो होइन, आफूमा भर पर्छ पढ्न चाहिँ, नत्र भए त अब कम्पेरिटिभली चाहिँ यहाँकै राम्रो भनौँ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas education consultancy.
Hi, hello and namaste. म कार्यक्रम प्रस्तोता Preeti Ghimire and you're watching अष्ट्रेलियाको most popular Nepali channel Lahore टेलिभिजनको यो प्रस्तुति Australia Reacts. And this program is sponsored by Hima Os Education Consultancy. यहाँलाई कुनै पनि प्रोसेसिङ भिजा कन्सल्टेन्सीमा क्वेरिज छ भने please contact Hima Os Education Consultancy.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
हरेक साता चाहिँ आज पनि हामी छुट्टै टपिक लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपालीहरू यहाँ आउनुहुन्छ आफ्नो फर्दर स्टडिज लिनको लागि। लाखौँ करोडौँ नेपालीहरू अलमोस्ट यहाँ भइसक्नुभयो। त्यो डिफरेन्स के छ? नेपालमै पढ्नुको सट्टा यहाँ किन आउनुहुन्छ? त्यहाँको र यहाँको पढाइमा के डिफरेन्स छ? आउनुहोस् बुझौँ। What does they have to say about this? यहाँको पढाइमा चाहिँ के डिफरेन्स लाग्यो, के के भिन्नता छ?
उताको पढाइ र यताको पढाइमा चाहिँ जस यहाँ चाहिँ अलिकति अलिक टफै छ भनौँ न। नेपालमा चाहिँ अब यहाँभन्दा नि नेपालमा चाहिँ टफ छ, किनकि अब यहाँ चाहिँ तपाईँको अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि सब अब म चाहिँ कलेजमा पढिरहेको छु, युनिभर्सिटीमा पढाएर चाहिँ मलाई थाहा हुन्न थियो होइन। अनि कलेजमा चाहिँ सब टिचरहरूले चाहिँ अलरेडी त्यो क्वेसनहरू चाहिँ प्रिपेयर गराएर पढाउनुहुन्छ होइन बोर्ड एक्जामको लागि। तर नेपालमा हो भने त अब के अरे राति राति नसुती नसुती पढेर भोलि के क्वेसन आउँछ भनेर अब अलि प्रिपेयर गर्नु पर्थ्यो नि त नि।
यहाँको चाहिँ अब पढाइ जस्तो लाग्दैन कि, यहाँको नेपालमा त अलिकति पढाइमा कन्सर्न हुन्थ्यो, यो पढेको चिजहरू चाहिँ भविष्यमा मेरो लागु हुन्छ होला, मेरो फ्युचर छ होला जस्तो लागिन्थ्यो होइन। यहाँको चाहिँ त्यस्तो अब अहिले जे पढ्छु यो गरेर चाहिँ भोलि गएर मलाई फाइदा दिन्छ भन्ने जस्तो फिलिङ नहुने कि, त्यस्तो एकदम यो पढेको नपढे नि यस्तै हुन्छ, यस एटेन्डेन्स पुऱ्याउनु पऱ्यो, अब कलेज गइदिनु पऱ्यो भन्ने फिलिङ मात्रै आउँछ।
नेपालकोमा चाहिँ प्रायः जसो सबै थ्योरी हुन्थ्यो भने यहाँ चाहिँ प्र्याक्टिकल बेस्ड टाइपको पढाइ छ, त्यो नै हो मेन चाहिँ। अब हाम्रोमा चाहिँ होमवर्क हुन्थ्यो, यहाँ एसेसमेन्ट हुन्छ, कम्पेरिजनले त्यति नै हो। अब हाम्रो होमवर्क डेली बुझाउनु पर्थ्यो, यहाँ चाहिँ विकली बुझाउनु पर्छ।
पढाइ चाहिँ हुँदैन अनि के पढाइ, अस्ट्रेलिया नेपालमा पढ्यो होइन, जस पढ्नु भन्थे सबैले होइन। अब यहाँ चाहिँ पढाइ चाहिँ त्यस्तो इन्ट्रेस्ट हुँदैन होइन। यहाँ पढ्नु भनेर आउने, उहाँ नेपालबाट त होइन पढ्नुपर्छ भन्ने टाइपको सोच आउँछ होइन। तर यहाँ आएपछि टोटल्ली चेन्ज हुन्छ के, अब केले चेन्ज गराउँछ त्यो अब बिस्तारै बिस्तारै यहाँ आएपछि मान्छेले बुझ्दै जान्छन् होइन। तर जस टोटल्ली डिफ्रेन्ट हुन्छ भन्ने कुरा मात्रै हो।
अब मेरो कलेज त लागेको छैन, त्यही पनि अब बुझ्दाखेरि चाहिँ उहाँ जस्तो फ्री माइन्डले यहाँ पढ्न पाइँदैन। अब उहाँ त अब बाबा मम्मीले सबै खर्चहरू बेरेर दिनुहुन्थ्यो, आफ्नै तरिकाले पढ्न सकिन्थ्यो। यहाँ चाहिँ सबै काममा नि फोकस गर्नु पऱ्यो, पढाइ भयो, त्यही भएर चाहिँ पढाइभन्दा धेरै काम कसरी पैसा बनाउने नै हुन्छ यहाँ त।
म चाहिँ उता प्लस टूबाट आएको, यता ब्याचलर गर्नलाई। उताको पढाइ चाहिँ अब एक्जाम आउनु लाग्यो यता उता भन्ने हुन्छ, अब यताको त असाइनमेन्ट त्यस्तो त्यस्तो हुन्छ, खासै लाइक प्रेसर हुँदैन।
प्रेसर हुँदैन यता चाहिँ। अरू के के छुट्यायो?
लाइक अब उताको एक्जाममा त अब घोकेर लेख्नुपर्छ यस्तो यस्तो भन्ने हुन्थ्यो, अब यताको त अब चुजहरू हुन्छ होइन, लाइक हल्का कन्फिडेन्स बढ्छ, त्यस्तो लाइक क्लासमा पढाइ अनुसारले पनि गर्न सकिन्छ।
डिफ्रेन्स चाहिँ के छ भन्दा भने यहाँ चाहिँ हजुरको प्र्याक्टिकलहरू धेरै हुन्छ र उता चाहिँ थ्योरी हो भनौँ न, त्यही अब धेरै हुन्छ र धेरै कुरा सिकिन्छ यहाँ चाहिँ।
धेरै सिकिन्छ।
हजुर।
इन कम्पेरिजन चाहिँ उताको गाह्रो सजिलो यताको के के लाग्यो, कताको राम्रो?
अब यसो हुन्छ, गाह्रो सजिलो भन्दा पनि अब तपाईँलाई कतिको इन्ट्रेस्ट छ कि पढ्नुमा, त्यो हो कि। अब उता हजुरको पढ्ने बानी छ भने चाहिँ अब यहाँ पनि हजुरको त्यही बेस भएर हुन्छ होइन, अब गाह्रो चाहिँ हुन्न।
नेपालमा एक्जाम दिनुपर्छ, प्रेसर धेरै लिनुपर्छ, यहाँनिर असाइनमेन्ट सब्मिट गरेँ एन्ड that's it.
यहाँ चाहिँ एक्जाम दिनु परेन?
परेन।
अनि
त्यही अब कस्तो हुन्छ भने थ्योरिटिकल्ली नेपालमा थ्योरिटिकली हामीलाई प्रेसर दिइन्छ, प्र्याक्टिकल नलेजमा धेरै जोड दिँदैन। अब यहाँ अस्ट्रेलियामा चाहिँ प्र्याक्टिकल नलेज धेरै हुन्छ, एक्जाम हुन्न, असाइनमेन्ट सब्मिट गरेर पास भइन्छ, त्यही छ डिफ्रेन्स।
होइन, उता प्र्याक्टिकल हुँदैन होइन, यता प्र्याक्टिकल धेरै हुन्छ हाम्रो यता, अब त्यही हो।
7 दिनमा 6 दिन जानुपर्छ।
यहाँ 2 दिन गए पुग्छ, 2 दिनमा नि एक दिन गयो भने हुन्छ, त्यही हो।
उता चाहिँ सातै दिन जानुपर्ने।
सातै दिन जानुपर्ने।
प्र्याक्टिस चाहिँ धेरै हुन्छ कि यहाँ।
यताको सबै आफै पढ्नुपर्छ। युनि र हामीले त अब उताको युनि त पढाएको छैन नि त। अब युनिको पढाइ यहाँको डिफ्रेन्ट अभियसली हुन्छ उताभन्दा होइन। तर यहाँको अब राम्रै छ जे होस् पढाइ चाहिँ अब सबै आफैले पढ्नुपर्छ मोस्टली चाहिँ। अब नेपालमा त्यस्तो छैन, नेपालमा अब टिचरहरूले गाइड गरे पनि त्यस्तो राम्रो चाहिँ छैन, इन्फ्रास्ट्रक्चर भएन राम्रो। त्यही भएरले त्यही कारणले पनि अब धेरैजना बाहिर विदेश आउने कारण पनि त्यही हो नि त।
वहाँनिर चाहिँ एउटा कम्पलसरी मेन्डेटरी टाइपको हुन्छ कि अब क्लासमा बस्नै पर्छ, अब पढ्नै पर्छ होइन, अनि टिचर्सको लेक्चर एटेन्ड गर्नै पर्छ, अब होमवर्क कम्पलसरी बुझाउनै पर्छ, टाइममा आउने टाइममा जाने हुन्छ नि। तर यहाँ चाहिँ कस्तो छ भन्दाखेरि हल्का फ्लेक्सिबल टाइम टेबल छ कि अब आफ्नो काम साम सकाएर पढ्दा पनि भयो, अनि ह्यान्डबुक स्टुडेन्ट ह्यान्डबुक दिएको हुन्छ, वेबसाइटहरू दिएको हुन्छ, अब वेबसाइटमा पढ्दा पनि भयो। अनि अब त्यही हो, अब यसो केही इमर्जेन्सी परिहाल्यो भने टिचरहरूसँग यत्तिकै पर्मिसन लिएर हिँड्न पनि मिल्यो, आफ्नो जति बेला टाइम हुन्छ अनि त्यति बेला टाइममा पढ्न मिल्छ। त्यही हल्का प्र्याक्टिकल टाइपको स्टडी हुन्छ कि यतातिर चाहिँ थ्योरिटिकल भन्दाखेरि पनि। अनि त्यसले गर्दा चाहिँ अलि हाम्रो माइन्डहरू पनि सार्प हुन्छ। अनि अलि भोकेसनल एजुकेसन गरिरहेको छु म चाहिँ होइन, अनि त्यसमा चाहिँ हल्का अब प्र्याक्टिकलै इम्पोर्टेन्ट हुन्छ नि त। अनि त्यसैले अब त्यही डिफ्रेन्स छ। यहाँ प्र्याक्टिकल नलेज अलिक फ्रिली हुन्छ नि, कुनै बाउन्ड नराखिकन कुनै एउटा लिमिट नभइकन पढ्न पाउँछ। उहाँ चाहिँ अब एउटा हरेक एउटा लिमिटमा हुन्छ नि त। अब एक्स्ट्रा स्टडीहरू पनि उता अब 11 क्लासमा के पढिरहेछ भने 12को क्वेसन केही सोद्धाखेरि तिमीहरूले 12मा पढ्छ भन्ने टाइपको टिचरहरूले भन्छ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन कि अब टिचरहरूले लिङ्कहरू दिने अनि यस्तो यस्तो हो भनेर एक्सप्लेन गर्ने हुन्छ, लिमिट हुँदैन, त्यति त्यही हो।
तपाईँको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
चाहिँ उताको पढाइ राम्रो हो कि यताको?
मलाई चाहिँ कम्पेरिटिभली हेर्दाखेरि चाहिँ अब यहाँको पढाइ चाहिँ अलिक प्र्याक्टिकल्ली भएको कारणले यहाँकै बेटर हो जस्तो लाग्छ।
मलाई त नेपालको ठिक छ पढाइ चाहिँ होइन, जस फ्युचर हेर्ने हो भने के एबिलिटी ज्ञान अब के हुन्छु भने चाहिँ नेपालकै पढाइ ठिक छ हजुर, यहाँको भन्दा।
कम्पेरिजनली इफेक्टिभ स्टडी हेऱ्यौँ भने चाहिँ नेपालकै राम्रो छ यहाँको भन्दा।
हजुर, नेपालकै बेस्ट लाग्यो यहाँको भन्दा।
अरू के बेस्ट, नेपालकै बेस्ट छ पढाइ चाहिँ यहाँको भन्दा।
प्र्याक्टिकली उतार्नलाई चाहिँ कुन बेस्ट छ?
प्र्याक्टिकल्ली लाइफमा उतार्नको लागि चाहिँ डेली लाइफमा युज हुने कुरा चाहिँ नेपालमा भन्दा यहाँ धेरै पढिराखेको हुनेछ, त्यही नै हो।
अब पढेर होइन म ठुलो मान्छे बन्छु होइन, अब यस्तो राम्रो जब गर्छु, अब एकदम प्रेस्टिजियस ठाउँमा पुग्छु भन्ने टाइपको सोचाइ भएको मान्छेलाई चाहिँ होइन, यहाँ पनि पढेर गरेको पनि त थुप्रै हुन्छ नि त होइन। अब आइटीबाट धेरै प्रोग्रेस गरेर होइन, नर्सिङबाट धेरै प्रोग्रेस गरेको मान्छेहरू पनि हुन्छन्। अब पढ्ने होइन होइन, अब यत्तिकै झुल्ने हो तर अलिअलि पैसा कमाउने हो भन्ने टाइपको मान्छेलाई चाहिँ होइन अस्ट्रेलिया is better भन्छु मैले होइन। किनभने यहाँ पढाइ नभए पनि होइन मान्छेले अन्य काम गरेर अरू एक्टिभिटीबाट पनि पैसा कमाइरहेको हुन्छ होइन, नकमाउने चाहिँ हुँदैन। त्यो भएपछि चाहिँ आफ्नो लाइफ चाहिँ कस्तो भन्दा सुइटेबल त बनाउन सकिन्छ नि, पैसा कमाएपछि पैसैले त हो नि होइन, त्यो चाहिँ गराउन सकिन्छ भन्ने कुरा हो।
पढ्न खोज्ने स्टुडेन्टको लागि त उतै बसेर पढ्दा ठिक हुन्छ, नत्र भने लाइफ स्टाइलहरू यताउति हेर्दाखेरि यतै ठिकै छ, पैसा भइरहेको हुन्छ, ठिकै छ या।
मनी is everything होइन त?
यताकै बेटर लाग्छ मलाई उताको भन्दा, किनभने उताकोमा चाहिँ लाइक अब हामीलाई अब थ्योरिटिकल बढी हुन्छ, अब यताको चाहिँ प्र्याक्टिकल बढी हुन्छ।
किन? प्र्याक्टिकली जीवनमा उतार्न पनि कतिको हुन्छ यताको पढाइमा चाहिँ?
यताको पढाइ चाहिँ अलिक प्र्याक्टिकल हुन्छ, किनभने उता चाहिँ अब एक्जाममा क्वेसन्स कस्तो आउँछ, एक्जाम ओरिएन्टेड हुन्छ। अब यताको चाहिँ अब लाइक अब स्किल्समै बढी हुन्छ क्या, फोकस हुन्छ।
अब दुवै राम्रो हुन्छ, किनभने अब एक त नेपालीहरूको एक त रटाउने बानी पनि हुन्छ होइन, त्यही हिसाबले गर्दा पनि उताकै बानीले गर्दा यता सजिलो हुन्छ जस्तो लाग्छ भन्न चाहिँ।
एउटा चुज गर्नु पर्यो, उता कि यता?
त्यस्तो एउटै चुज गर्नुपर्ने हो र, एउटै भन्दाखेरि चाहिँ यहाँ होला लाग्छ।
एउटा भन्नु न। यही राम्रो,
हजुर हजुर।
मलाई चाहिँ यतैकै राम्रो लाग्यो।
यताकै राम्रो लाग्यो।
हजुर,
उताको सजिलो कि यताको सजिलो?
यतैकै सजिलो, पढ्नु पर्दैन, घोक्नु पर्थ्यो, त्यही हो।
घोक्नु पर्थ्यो उता, यता असाइनमेन्ट किन्न पनि पाइन्छ हो।
असाइनमेन्ट किन्न नि पाइयो, आफूले गर्दा नि भयो, प्लस प्र्याक्टिकल नलेज पनि हुन्छ क्या। अब कति रटन मात्र पढायो भनेर त मान्छे टप त हुँदैन नि त होइन, प्र्याक्टिकल नलेज त हुनु पर्यो। सो
या
मलाई चाहिँ यताको राम्रो लाग्यो, त्यही भएर त धेरै नेपालीहरू यता आइरहेको छ नि त पढ्नको लागि भनेर।
सजिलो हुँदो रहेछ यता जस्तो लाग्यो।
सजिलो त के हुनु होइन, त्यस्तै हो।
पढ्ने जहाँको पनि राम्रो, अब पढ्यो भने सबैलाई जहाँको पनि राम्रो होइन, आफूमा भर पर्छ पढ्न चाहिँ, नत्र भए त अब कम्पेरिटिभली चाहिँ यहाँकै राम्रो भनौँ।
अनि गाह्रो सजिलो चाहिँ कता?
सजिलो अब मलाई उताको त थाहा छैन, म युनि पढ्छु नि त अहिले ब्याचलर्समा, IT त अब यहाँकै गाह्रो हुन्छ, उताको चाहिँ त्यस्तो चाहिँ थाहा छैन मलाई। अब त्यस्तो स्कुल कलेजहरू त्यो चाहिँ नेपालकै सजिलो होला हुन चाहिँ टिचरहरूले गाइड गर्छ नि त। यताको अब बेसिक्स ऊ मात्र दिन्छ ट्रेनिङ, के अरे बेसिक मात्र भन्छ, ब्रिफिङ गर्छ, सबै आफैले पढ्नुपर्छ रिसर्च गरेर सिक्नलाई, त्यो पनि राम्रो। नत्र चाहिँ अब त्यो गाइड गर्ने हो भने चाहिँ नेपालकै राम्रो भन्दा हुन्छ।
ओभरअल भ्यूमा हेर्ने हो भने चाहिँ अब कति पोइन्ट्सहरूमा चाहिँ अस्ट्रेलियाको स्टडी नै राम्रो छ, कतिमा नेपालको राम्रो छ। अब तर एज अ ओभरअल हेर्ने हो भने चाहिँ अस्ट्रेलियाकै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। अब पछिको लागि सोच्ने हो भने चाहिँ यहाँनिर अब हुन्छ नि नलेज लिने ठाउँ जताबाट पनि ग्र्याब गर्न सकिन्छ नलेज। उता भनेको टिचर मात्र हुन्छ अनि आफ्नो ह्यान्ड स्टुडेन्टको बुक मात्र हुन्छ, त्यही हो। अब फ्युचरको हेर्ने हो अनि ओभरअलमा रेट गर्ने हो भने चाहिँ अस्ट्रेलियाकै राम्रो छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
वेल, यहाँ हेरिहाल्नुभयो यहाँ बस्ने नेपालीहरूको रियाक्सन यो टपिकको बारेमा। यो टपिकमा यहाँहरूको विचार के छ? Please don't forget to comment and also not to forget like, comment, share and subscribe पनि गर्नुहोला। And this program is sponsored by Hima Aus Education Consultancy. यहाँलाई कुनै पनि क्वेरिज छ भिजा डकुमेन्टेसन अथवा प्रोसेसिङमा भने please contact Hima Aus Education Consultancy. And until then keep watching. अर्को साता फेरि म उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता प्रीति घिमिरे आजको लागि बिदा माग्न चाहन्छु। नमस्ते, जय नेपाल।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.